अनि यहाँनिर चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने यो बर्खाको बेलामा चाहिँ एकदमै धेरै पानी बढी मात्रामा, अहिले भनेको त्यस्तो खासै छैन होइन। र बच्चाहरूको लागि यो तराईतिर गोकुलमको गन्डा रिसोर्टतिर त मैले धेरै देखेको थिएँ, तर यहाँनिर चाहिँ खासै त्यस्तो देखेको थिइनँ, यो ठाउँमा रहेछ। अब यदि सहरको आधारले हेर्ने हो भने एकदमै धेरै दुर्गम पर्छ, तर हाम्रो यो सङ्खुवासभा जिल्ला त्यसै पनि अलिक विकसित जिल्लामा पर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर हामी हर कसैलाई चाहिँ आउँदाखेरि एकदमै रमणीय दृश्य रहेछ। खेल्ने कान्छा खेल्ने, अनि यस्तो बच्चाहरूको लागि चाहिँ एकदमै धेरै विशेष यस्तो रहेछ होइन। अनि यहाँ रहेछ एउटा बच्चाहरू सुल्केर झर्ने, यतापट्टि यस्तो लुक्स रहेछ। अनि चौरी रहेछ, यो पिकनिक खानेहरूको लागि पनि एकदमै विशेष लाग्यो मलाई चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अब यतापट्टि यस्तो दामी लुक्स रहेछ यहाँनिर आकार, यतापट्टि पनि त्यस्तै त्यस्तै खालको छ। यहाँहरू पनि आउनुभयो भने चाहिँ एकदमै धेरै महत्त्वपूर्ण ठाउँ रहेछ क्या यहाँ घुम्नको लागि चाहिँ। अब देश विदेश घुम्नुभएको मान्छेहरूको तुलना त्यो तरिकाले हेर्नुभयो भने त्यस्तो चाहिँ होइन, तर हाम्रो यो ठाउँ हाम्रो पूर्वी पहाडी भेगको लागि चाहिँ एकदमै धेरै आकर्षक लाग्यो मलाई चाहिँ। म पनि आज फर्स्ट टाइम आएको थिएँ, मैले सुनेको थिएँ, यो छहाराहरू देखेको थिएँ, तर आज चाहिँ म यहाँ पहिलोचोटि आइरहेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै राम्रो लाग्यो। दसैँ तिहारमा जस्तो पिङ खेल्ने अवसर पाइँदो रहेछ यहाँनिर त होइन, पिङ खेल्ने अवसर पाइँदो रहेछ, झरनाहरूको एकदम शान्त वातावरण पाइँदो रहेछ। त्यसै कारणले म चाहिँ यहाँनिर एउटा भिडियो बनाएँ। धेरैभन्दा धेरै सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला होइन। अब यस्तै रोचक भिडियोहरूको साथमा यहाँहरूमाथि उपस्थित सदा सदा रहनेछु। र अब यस्तो छाँगा छ होइन, अब यस्तो पिङ खेल्ने यस्तो ठाउँ रहेछ। उहाँहरू कहाँबाट आउनुभएको हो, उहाँहरू पनि होइन टाढोबाट आउनुभएको रहेछ। हाम्रो सानो भाइ पिङ खेल्ने हो कान्छा, म हल्लाइदिन्छु ल। यस्तो धेरै बच्चाहरूको लागि यो चाहिँ एकदमै दसैँ, हामीले त अरू ठाउँमा त दसैँ तिहारमा मात्रै पिङ खेल्न पाइन्थ्यो होइन, दसैँ तिहारमा मात्रै पिङ खेल्न पाइन्थ्यो। तर यहाँनिर चाहिँ अहिले यो समयमा पनि, यो जाडो समयमा पनि सदाबहार पिङ लगाइदिनु भएको रहेछ। र यो कम्युनिटीलाई जसले पनि यो संरचना गरिदिनु भयो उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने हामी जस्तो एउटा साधारण मान्छेहरू आएर चाहिँ यस्तो अवसरमा चाहिँ रमाइलो गर्न पाइयो होइन, यस्तो भ्रमण गर्न पाइयो, यसको लागि चाहिँ एकदमै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु जसले संरचना निर्माण गरिदिनु भयो होइन। यो ठाउँमा गाडीको बाटो पनि छैन, यतातिर अरुण बगिरहेको छ, यतातिर झरना झरिरहेको रहेछ। निकै टाढोबाट यो हरेक सामानहरू बोकेर ल्याउनु पर्ने हुन्छ, यहाँ गाडीबाट ल्याउन पनि त्यति सम्भव छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो जसले पनि यो संरचना सिर्जना गरिदिनु भयो, यो बाँकी रहेको जुन यो प्राकृतिक सम्पदा त छँदै थियो, त्यो बाँकी रहेको हाम्रो यो बनावटी जुन पनि छ, यो लुक्सको लागि चाहिँ यहाँहरू सम्पूर्णमा मेरो चाहिँ एकदमै धेरै व्यक्तिगत तर्फबाट पनि आज म यहाँ आएँ, सायद भोलि अरू कोही आउनुहुन्छ र योभन्दा अगाडि कति आउनुभयो, अझै कति आउँदै जानुहुन्छ। र यो ठाउँ पनि यस्तो छ है, यो हेलुवा बेसीदेखि थोरै थोरै नजिकै रहेको यो ठाउँ चाहिँ यस्तो रोचक पक्ष छ। यहाँनिर चाहिँ विदेशीहरू कैयौँ खर्च गरेर आउने गर्छन्, तर हाम्रो त फ्रीमा पाएको सम्पदा हो यो त। यसले गर्दाखेरि चाहिँ हामीले धेरै कुराहरू जान्न बुझ्न र एउटा फ्रेस मोमेन्ट, हामी शान्ति खोज्न चाहने मान्छेहरूको लागि चाहिँ एकदमै धेरै विशेष ठाउँ रहेछ यो। र मैले त यहाँको मजा लिइसकेँ, यहाँहरू पनि लिन चाहनुहुन्छ भने आउनुहोस्, धेरै टाढो छैन। सङ्खुवासभा खाँदबारी नगरपालिका खाँदबारीबाट थोरै, सदरमुकामबाट थोरै छ। टाढा हुनुहुनेहरूलाई, नजिक हुनुहुनेहरूलाई चाहिँ हेलुवा बेसी भन्ने ठाउँमा हो। हेलुवा बेसीदेखि थोरै यतापट्टि त्यो टिकट काउन्टरबाट 15-20 मिनट हिँडेर आए पछाडि यहाँ आइपुगिँदो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ यहाँहरू पनि आउनु होला। र यहाँनिरको मजा लिनु होला होइन। अब यस्तो आनन्दमय ठाउँ छ पिङ खेल्नको लागि। हेर्नुहोस् त, यस्तो ठाउँमा पिङको व्यवस्था गरिदिनु भएको छ, कस्तो आनन्द छ यहाँनिर पिङ खेल्नलाई। यहाँहरू पनि मजा लिन चाहनुहुन्छ भने चाहिँ आउनु होला भन्दै यो भिडियो मार्फत अन्त्य हुन चाहे। सम्पूर्णमा जसले पनि भिडियो हेरिदिनु भयो एकदमै धेरै धन्यवाद भन्न चाहे। र यस्तै रोचक तथ्यहरू हाम्रो ठाउँ अनुसार, हाम्रो जिल्ला अनुसार, प्रदेश र देशभरि हेर्दै जाँदाखेरि म हरेक ठाउँमा जानेछु र हरेक ठाउँका गतिविधिहरूलाई चाहिँ निहालेर म भिडियो बनाउने छु। आज भने यो भिडियो मार्फत बिदा हुन चाहे। धन्यवाद। जय नेपाल।
सबलाई दिन्छु शुभ शुभेच्छा।